टिनेज केटी चीलाई देखाउँदै कहानीको सुरुवात हुन्छ। आफ्नो हाई स्कुलको फाइनल इक्जामको तयारीमा रहेकी ची स्कुल टपर पनि हुन्छिन्। त्यसैले त उनी निकै मेहनत गरेर पढिरहेकी छन्, किनकि यो इक्जाममा राम्रो गरिएन भने युनिभर्सिटीमा एडमिसन मिल्ने थिएन। तर आजको रात चीको सामु एक यस्तो राजबाट पर्दा उठ्छ जसलाई स्वीकार्न नसकेर उनी सुसाइड गर्ने कोसिस पनि गर्छिन्। तर आखिर चीलाई आत्महत्या गराउन बाध्य नै गराउने के हो त त्यो राज? अर्को दिन ची हस्पिटलको बेडमा आफ्नो आँखा खोल्छिन्, यानि कि उनलाई केही भएको रहेनछ। तर हस्पिटलमा नै रहेका उनका मम्मी ड्याडी छोरी आज यस हस्पिटलमा हुनुको कारण एकअर्कालाई दिइरहेका थिए। अनि मम्मी र ड्याडीलाई यो थाहा थिएन कि चीले हिजो राति सुसाइड गर्ने कोसिस गरेकी थिइन् भनेर, किनकि चीले उनीहरूसँग झुट बोलेकी थिइन् कि म पानीमा रुझेको कारण बेहोस भएको थिएँ। अब इक्जामको दिन पनि आइसकेको हुन्छ, जहाँ ची इक्जाम दिने बेला निकै डराइरहेकी थिइन्। उनको मन निकै अत्तालिरहेको थियो, सायद इक्जामको तयारी उनले राम्रोसँग गर्न नपाएको भएर होला। अनि इक्जाम सकिएपछि एक दिन चीका सबै साथीहरू जम्मा हुन्छन्, जहाँ उनका साथीहरू जिङको बारेमा कुरा गरिरहेका थिए, किनकि जिङले मात्रै आफ्नो फाइनल इक्जाम दिएको थिएन। अनि जिङ चीको ब्याच भन्दा निकै सिनियर हुन्छ, तर फेल भएको कारण उसले क्लास फेरि दोहोऱ्याएको हुन्छ। तर यो पटक पनि उसले इक्जाम दिएको हुँदैन। अनि जिङ निकै ह्यान्डसम भएकोले धेरै केटीहरू जिङ भनेपछि हुरुक्कै हुने गर्छन् र यसबाहेक पनि जिङ सोसल मिडियामा निकै एक्टिभ छ। त्यस रातको घटनापछि ची आफैमा हराउन थालेकी थिइन्। उनको मम ड्याडलाई अझै पनि छोरीले पक्कै केही लुकाइरहेकी छन् जस्तो शङ्का भइरहेको हुन्छ। त्यसैले मम्मी र ड्याड चीलाई विभिन्न प्रश्नहरू सोध्न थाल्छन्, ताकि त्यो बर्सातको रात उनी किन बाहिर गएकी थिइन् भन्ने कुरा पत्ता लागोस् भनेर। अनि ती प्रश्नबाट दिक्क परेर ची आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप भएको कुरा बताउँछिन् र आफ्नो बोयफ्रेन्डको नाम चाहिँ जिङ हो भन्छिन्। तर छोरीको यो झुट त आमालाई साँचो नै लाग्छ। केही समय अघि चीले दिएको इक्जामको रिजल्ट पनि आइसकेको हुन्छ, तर सधैँ क्लासमा टप गर्ने ची यो पटक चाहिँ फेल भएकी थिइन्। त्यसैले क्लास टिचर मिस मम्मीलाई स्कुल बोलाएकी हुन्छिन्। तर फेल भएको कारण चीले त्यो क्लास फेरि दोहोऱ्याउन पर्ने हुन्छ। त्यसैले मिस क्यू बताउँछिन् कि हामीले चीलाई क्लासको टप स्टुडेन्टको माझ राखेका छौँ र अर्को पटक चाहिँ उनी पक्कै पास भएर युनिभर्सिटी जानेछिन्। अनि मम्मी मिस क्यूलाई बताउँछिन् कि आफ्नी छोरी ची र जिङ गएको वर्ष रिलेसनमा थिए भनेर र ची इक्जाममा फेल हुनुको कारण जिङसँगको ब्रेकअप थियो भनी मम्मी टिचरलाई भन्छिन्। त्यसैले मिस क्यू क्लासमा आएर यो सबै कुरा बताउँछिन्। यहाँ ची केही बोल्नै सक्दिनन्, किनकि आज आफूले बुनेको झुटमा उनी आफै फसेकी छन्। तर जिङ भने अचम्ममा थियो, किनकि ऊ यही सोचिरहेको थियो कि आखिर चीले मलाई मन पराउँछिन् भन्ने कुरा कसरी मलाई थाहा भएन भनेर। अनि यही कुरा पत्ता लगाउन जिङ पुरा स्कुलमा उनलाई नै पछ्याइरहन्छ, तर ची भने ऊबाट तर्किरहन्छिन्। अनि बेलुका उनीसँग जसोतसो कुरा गर्ने मौका पाएपछि जिङले बुझ्छ आफू फेल भएको कारण जिङलाई दिनको लागि मात्रै चीले यो सब झुट बोलेकी रहेछन् भनेर। तर जिङ फेरि उनलाई सोध्छ, तर आफ्नो यो झुटमा किन तिमी मलाई पनि भागीदार बनायौ? कहीँ तिमी मलाई मन पराउन त थालेकी छैनौ? अनि यहाँ चाहिँ उसको यो प्रश्नको केही जवाफ नदिकन त्यहाँबाट जान्छिन्। कामको सिलसिलामा चीको ड्याड धेरै जसो घरबाट टाढा नै हुन्थे। अनि आज पनि ड्याडलाई घरमा नदेखेर ची अलि दुखी हुन्छिन्। अनि मोबाइल चेक गरेपछि उनलाई थाहा हुन्छ कि जिङले उनलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ भनेर, तर उनी त्यसलाई एक्सेप्ट गर्दिनन्। अनि अर्को दिन पनि स्कुलमा जिङले चीलाई सताउने कोसिस गरेको देखेर मिस क्यू ती दुवैजनालाई अफिसमा बोलाउँछिन् र जिङलाई गाली गर्दै भन्छिन्, यदि ची तिमीबाट अलगिन चाहन्छिन् भने उनलाई अलगिन देऊ, यसरी उनलाई नसताऊ र कसैलाई जबरजस्ती मलाई माया गर भन्न मिल्दैन, किनकि माया एक फिलिङ हो। मिस क्यूको यो कुरा सुनेर जिङको आँखाभरि आँसु आउँछ। यहाँ चीलाई निकै ग्लानी महसुस भइरहेको थियो, किनकि आज आफ्नो कारण जिङले टिचरको गाली खानु परेको थियो। तर चीलाई यो पनि थाहा हुन्छ कि टिचरको गाली सुनेर ऊ रुने मान्छे त होइन भनेर। त्यसैले घर जाने बेला उनी उसँग माफी माग्दै भन्छिन्, मेरो प्यारेन्ट्स बीच केही प्रब्लम रहेछ जसलाई मैले ह्यान्डल गर्नै नसकेर मेरो इक्जाम नराम्रो गएको हो। अनि तिमी भन न, आज मिस क्यूले गाली गर्दा किन तिमीले चित्त दुखाएको? के तिम्रो जीवनमा पनि प्रब्लम छ? अनि जिङ उनलाई भन्छ, मिङ र म निकै मिल्ने साथी थियौँ। म भन्दा 8 वर्षले ठुली रहेकी मिङलाई म मन पराउँथेँ र आज पनि मन पराउँछु, तर सायद उनी मलाई मन पराउँथिनन्, त्यसैले हामी कहिले रिलेसनमा बसेनौँ र मिङ एक डिजे पनि हुन्। तर अचानक उनी मसँग बोल्न छाडेपछि इक्जाम स्टार्ट हुने दिनको एक दिन अगाडि नै म उनलाई भेट्न उनको सिटी गएको थिएँ, तर उनी मलाई देखेर खुसी हुनुको सट्टा उल्टै रिसाइन् र यही कारण मैले मेरो इक्जाम मिस गरेको थिएँ। अनि यहाँ चाहिँ उसको आँखामा हेरेर महसुस गरिरहेकी थिइन् ऊ मिङलाई कति माया गर्दो रहेछ भनेर।
अनि घरमा आएर ची मम्मीको सामु आफ्नो रिस पोख्छिन्, किनकि आज दिउँसो मम्मीले नै भनेको भएर मिस क्युले ची र जिङलाई गाली गरेकी थिइन्। आफ्नी छोरीको लागि चिन्तित आमा पनि उनलाई भन्छिन्, म तिम्री आमा हुँ ची, तिम्रो लाइफमा के भइरहेको छ त्यसको बारेमा जान्ने अधिकार मलाई पनि छ, त्यसैले प्लिज आफ्नो फ्युचरको बारेमा सोचेर जिङबाट अलग हुने कोसिस गर। तर उनी आमालाई म जिङबाट कहिले छुट्टिने छैन भन्छिन्, किनकि इक्जाममा फेल उनी जिङको कारण होइन, आफ्नै प्यारेन्ट्सको कारण भएकी थिइन्। अनि अर्को दिन चाहिँ स्कुलमा सबै स्टुडेन्टको सामु भन्छिन् कि जिङ मेरो बोयफ्रेन्ड हो भनेर। तर अब एक झुटबाट सुरु भएको सम्बन्ध मित्रतामा बदलिन थालिसकेको थियो, त्यसैले त ची र जिङ एकअर्काको कुरा सजिलैसँग बुझ्न थालेका थिए। अनि आज स्कुलमा पनि मम्मी I जिङ अनि आफ्नी छोरी दुवैलाई सम्झाउँछिन् कि पछिल्लो पटक तिमीहरू दुईको ब्रेकअपको कारण आज तिमीहरूले फेरि त्यही क्लास दोहोऱ्याउन परेको छ, त्यसैले म यो वर्ष पनि यही होस् भन्ने चाहदिनँ र मलाई अब तिमीहरूको यो रिलेसनबाट प्रब्लम पनि छैन, त्यसैले अब तिमीहरू एकअर्काको साथ अनि सपोर्ट लिएर पढ्नुपर्छ। अनि अब जिङको साथमा हुँदा ची निकै रमाउँछिन्, आफ्नो सबै चिन्ता बिर्सने गर्थिन् र अब त ती दुई एक मिल्ने साथी पनि बनिसकेका हुन्छन्। ची कहीँ न कहीँ उतर्फ आकर्षित भइसकेकी थिइन्, तर जिङ सायद आज पनि मिङलाई बिर्सन सकेको छैन। अनि एक दिन जिङ आफ्नो सोसल अकाउन्टमा लाइभ I चीलाई आफ्नो गर्लफ्रेन्डको रूपमा चिनाउँछ। यो सबको लागि सुरुमा त ची मानेकी थिएनन्, तर सायद जिङ मिङलाई ईर्ष्या महसुस गराउन चाहेको कुरा बुझेर उनी मानेकी हुन्छिन्। तर अब यो भिडियो पुरा स्कुलमा भाइरल भइसकेको थियो। अनि मम्मी पनि बेलुका चीलाई गाली गर्छिन्, किनकि उनीहरूको रिलेसन अब सबैलाई थाहा भइसकेको थियो। अनि एकैछिनमा मम्मीलाई कसैको कल आएपछि उनी बाहिर जान्छिन्, जहाँ उनलाई भेट्न एक व्यक्ति आएका थिए जसको नाम वाङ हुन्छ। त्यति नै बेला जिङ चीसँग पढ्न त्यहाँ आएको हुन्छ, तर चीको मम्मीको साथमा मिस्टर वाङलाई देखेर उसलाई लाग्छ कि मिस्टर वाङ उनको श्रीमान हो भनेर। अनि मम्मी पनि जिङको सामु वाङलाई आफ्नै श्रीमानको रूपमा चिनाउँछिन्। तर त्यति नै बेला ची त्यहाँ आई भन्छिन् कि उहाँ मेरो ड्याड होइन र म उहाँलाई चिन्दिनँ पनि। तब मम्मी पनि चीलाई वाङ उनको अङ्कल रहेको कुरा बताउँछिन्, तर चीलाई त मम्मी र वाङमाथि शङ्का भइसकेको हुन्छ, त्यसैले माथि बिल्डिङबाट पनि जिङ र ची ती दुईमाथि नजर राख्छन्। अनि त्यहाँको त्यस दृश्यले पनि यही दर्शाइरहेको थियो कि त्यो मान्छे वाङ र चीकी मम्मी बीच अर्कै सम्बन्ध छ भनेर, जसले गर्दा ची अलि निराश हुन्छिन्। अनि अर्को दिन स्कुलमा मिस क्युले सबै स्टुडेन्टलाई आफ्नो सिट चेन्ज गर्न दिन्छिन्, तर जिङ र चीलाई भनिदिन्नन्। अनि तब जिङ मिस क्युलाई भन्छ, हामी एकअर्कालाई डेट गरिरहँदा पनि यो पटकको टेस्टमा चीको ग्रेड राम्रै आएको छ र चीकी मम्मीलाई पनि अब हामी दुईको रिलेसनमा केही प्रब्लम छैन, त्यसैले अब तपाईँ चाहेर पनि हामीलाई छुट्याउन सक्नुहुने छैन। अनि जिङको कुरा पनि सही मानेर मिस क्यु यहाँ केही बोल्दिनन् र ची सिधै जिङकै बेन्चमा उसको साथमा बस्छिन्। साँझमा जिङ उनलाई आफूसँगै आफ्नो घरमा लिएर आउँछ, किनकि आज ती दुई उसको घरमा पढ्नेवाला थिए। चीले त्यहाँ उसको पुरा रुम इलेक्ट्रिकल म्युजिकल इन्स्ट्रुमेन्टले भरिएको देखेर उनी बुझ्छिन् डिजे बन्ने सपना ऊ जसरी भए पनि पुरा गर्न चाहन्छ भनेर। अनि यहाँ ती दुई गीत गाउँदै बजाउँदै आफ्नो यस मोमेन्टलाई इन्जोय गरिरहेका हुन्छन्, तर अचानक घरमा आफ्नो ड्याडलाई देखेपछि जिङ उनलाई लिएर पढ्न जान्छ। अनि अर्को दिन जिङ क्लासमा उनलाई भन्छ, तिम्रो बर्थडे आउँदैछ नि, त्यसैले मैले तिम्रो लागि एक सरप्राइज प्लान गरेको छु, त्यसैले आज तिमी मसँगै जानुपर्छ। अनि यो सुनेर ची निकै खुसी हुन्छिन्, किनकि कुनै केटाले उनको लागि आजसम्म सरप्राइज प्लान गरेको थिएन र सायद जिङ नै त्यो पहिलो केटा होला जोसँग उनी आफ्नो सबै प्रब्लम सेयर गर्न सक्छिन्। अनि दिउँसो जिङ उनलाई एक क्लबमा लिएर जान्छ, किनकि ची उनलाई एक नौलो चिजको महसुस गराउन चाहन्थ्यो र ची पनि आजसम्म कुनै क्लबमा गएकी थिएनन्। क्लब दिउँसो बन्द हुने गर्छ, तर त्यहाँ चीको लागि उसले सबै सेटिङ मिलाइसकेको थियो। अनि भित्र उसले उनको लागि त्यही गीत बजाउँछ जुन उनले उसँग गाएकी थिइन्। त्यहाँ गीतले पनि चीको मनमा जिङको लागि जाग्न थालेको त्यो प्रेमलाई बयान गरिरहेको थियो। अनि उनी एकटकले त्यहाँ उसलाई नै निहालिरहन्छन्, तर उनी उसलाई केही बताउँदिनन्, किनकि उनलाई थाहा थियो जिङको मुटु आज पनि मिङकै लागि धड्किने गर्छ भनेर। अनि साँझमा घरमा उनको बर्थडे सेलिब्रेट गर्न उनको ड्याड पनि आएका हुन्छन्। अनि उनी केक कट गर्न साथ घरबाट निस्किहाल्छिन्, किनकि रातको समयमा उनी त्यस क्लबको माहौललाई जिङसँग इन्जोय गर्न चाहन्थिन्। तर रातको 12 बज्न अझ पनि केही समय बाँकी थियो, किनकि क्लबमा 18 वर्ष नपुगेकाहरूलाई इन्ट्री दिँदैन थियो। अनि 12 बज्न साथ जिङ उनलाई लिएर भित्र जान्छ। भित्र निकै लाउड म्युजिक अनि मान्छेको घुइँचो मात्रै थियो। साँच्चीकै चीको लागि यो सब एक नौलो अनुभव थियो, तर उनलाई यो सब मन नपरेर होला उनी एक ठाउँमा एक्लै बस्छिन्। अनि तब जिङ त्यहाँ आई उनलाई किन यहाँ एक्लै बसेको भनी सोध्छ। तब उनी पनि बताउँछिन् कि मलाई यो लाउड म्युजिक मन पर्दैन।
अनि जिङ फेरि भन्छ, यो लाउड म्युजिकमा मानिस आफ्नो सबै पीडालाई बिर्सने गर्छन् र सङ्गीतको तालमा रमाउन थाल्छन्, त्यसैले तिमी पनि आफ्नो सबै पीडालाई बिर्सेर रमाउनु पर्छ। यति सुन्न साथ उनी पनि अगाडि जान तयार हुन्छन् र त्यहाँ त्यस चर्को सङ्गीतको धुनमा उनले सबथोक बिर्सेर मात्रै याद राखेकी थिइन् त जिङलाई। अनि उनी त्यहाँ उसको नजिक जाने कोसिस गर्छिन्, तर उसले उनलाई रोकिहाल्छ। अनि उनी बुझ्छिन् कि ऊ कहिले उनको हुने छैन भनेर। त्यसैले उनी त्यहाँबाट जान लाग्छिन्, तर जिङ उनलाई रोकेर सम्झाउन खोज्छ कि उसको भर्खरै ब्रेकअप भएको हो र ऊ अहिले फेरि रिलेसनमा बस्न चाहँदैन भनेर। तर ची भन्छिन् कि म कसरी बिर्सन सक्छु कि तिमी यहाँ मलाई मिङलाई ईर्ष्या महसुस गराउन मात्रै ल्याएका हौ भनेर। म नै मूर्ख रहेछु जसले यो सोचे कि यो सब तिमीले मेरो लागि गरेका हौ भनेर। अनि यदि तिमी मिङलाई साँच्चैको माया गर्छौ भने उसलाई फिर्ता ल्याऊ, नत्र त्यसो गर्न सक्दैनौ भने मिङ तिमीलाई छाडेर गएको कुरा एक्सेप्ट गर। अनि यो सुनेर जिङ पनि उनलाई भन्छ, त्यसो भए किन तिमी यो स्वीकार्न सकेकी छैनौ कि तिम्रो प्यारेन्ट्स एक अर्काबाट छुट्टिन चाहन्छन् भनेर। अब चिन दुखी भएर निस्कन्छिन्, तर बाटोमा उनी एक रेस्टुरेन्टमा देख्छिन् कि उनको ड्याड एक पराई महिलाको साथमा छन् र त्यहाँ मम्मी र ड्याड यही कुरा गरिरहेका हुन्छन् कि उनीहरू चीको सामु एकसाथ रहेको नाटक गर्दा गर्दै थाकिसकेका छन्, किनकि उनीहरूले अब अर्कै लाइफ पार्टनर पाइसकेका थिए। अनि ची निराश हुँदै फेरि जिङसँग जान्छिन्। आज जिङको पीडा पनि चीको भन्दा कम थिएन, किनकि उसलाई थाहा भइसकेको छ कि अब मिङ कहिले उसको हुने छैनन् भनेर। आज ती दुवैको सामु सबै सत्य कुरा पानी झैँ छर्लङ्ग थियो, तर पनि उनीहरू सत्य स्वीकार्न सकिरहेका थिएनन्। अनि यहाँ ची उसँग माफी माग्छिन्, किनकि क्लबमा आज उनले निकै रुड बिहेभ गरेकी थिइन्। अनि उनकै जिद्दीमा जिङ उनलाई लिएर मिङकै सिटीमा जान्छ, जहाँ जिङले आफू दुईको भिडियो सोसल मिडियामा पनि अपलोड गर्छ, जुन भिडियोलाई देखेर स्कुलमा सबैलाई यही लाग्छ कि उनीहरू दुई भागे भनेर। अब मिस क्यूले स्कुल बोलाएपछि जिङ र चीको प्यारेन्ट्स स्कुलमा जम्मा हुन्छन्, जहाँ मिस क्यू बताउँछिन् कि जिङ र चीको भिडियोको कारण स्कुलको रेपुटेसन खराब भएको छ र उनीहरूलाई चाँडो समात्नु पर्ने हुन्छ र भिडियो अपलोड गर्नबाट रोक्नु पर्नेछ। अनि ची र जिङ कहाँ छन् भन्ने कुरा थाहा पाउन साथ उनीहरू त्यही होटेलमा आइपुग्छन् जहाँ ची र जिङ बसेका थिए। अनि आजको रात त्यस सिटीमा एक म्युजिक फेस्टिभल हुन्छ, जहाँ मिङ पनि एक डिजेको रूपमा पर्फर्मेन्स गर्नेवाली थिइन्। त्यही फेस्टिभलमा ची र जिङ गएका हुन्छन्। अनि त्यहाँ जिङ उनलाई भन्छ, एक दिन म पनि एक डिजे बन्नेछु र सबैलाई आफूले बजाएको गीतमा नचाउनेछु। अनि त्यहाँ मिङको पर्फर्मेन्स सुरु हुनु अघि ऊ फेरि भन्छ, ची मैले किन यो एक्सेप्ट गर्न सकिरहेको छैन कि म मिङलाई आज पनि लाइक गर्छु भनेर, जबकि मलाई थाहा छ उनी मेरो कहिले हुने छैनन् भनेर। र तब ची पनि भन्छिन्, मैले तिमीलाई आजसम्म बताएकी थिइनँ कि जुनियर क्लासदेखि नै मैले तिमीलाई मन पराउँथेँ जिङ, र सायद यही कारण मैले तिमीलाई मेरो झुटमा सामेल गरेकी थिएँ। अनि यहाँ चाहिँ आफ्नो विगतलाई स्मरण गर्छिन्, जहाँ उनले सुसाइड गर्ने कोसिस गरेको दिन उनी आफै पुलबाट बाहिर आएकी थिइन्। वास्तवमा त्यस रात उनले थाहा पाइसकेकी थिइन् कि उनको मम ड्याडको 3 वर्ष अघि नै डिभोर्स भएको रहेछ भनेर, र उनको फाइनल इक्जाम राम्रो जाओस् भनेर मात्रै उनको प्यारेन्ट्स एकअर्कासँग निकै खुसी रहेको नाटक गरेका हुन्छन्। अनि इक्जामको दिन पनि चीले आफ्नो एन्सर सिटमा लेखेका सबै एन्सर जानी जानी मेटाएकी हुन्छन्, ताकि उनी फेल भएपछि उनलाई आफ्नो प्यारेन्ट्ससँगै बस्न मिलोस् भनेर। यानि कि उनी आफ्नो प्यारेन्ट्सको रिलेसन थाहा पाएर पनि उनीहरूसँग अझै एक वर्ष बिताउन मिलोस् भनेर फेल भएकी रहेछन्। तर अब त्यस म्युजिक फेस्टिभलमा उनीहरूको प्यारेन्ट्स आइसकेका हुन्छन्, जहाँ जिङलाई आफ्नो ड्याड र चीको ड्याडले निकै कुट्छन्। अनि होटेलमा उनीहरूले जिङलाई एक एग्रिमेन्टमा साइन गराउँछन्, जुन अग्रिमेन्टमा चीलाई पनि साइन गर्न भनिन्छ, तर उनी मान्दिनन्, किनकि त्यस अग्रिमेन्टमा यही लेखिएको हुन्छ कि यो सबमा गल्ती मात्रै जिङको हो र सजाय पनि उसलाई मात्रै मिल्नुपर्छ भनेर। अनि त्यहाँ उनी मम्मीलाई भन्छिन्, मम्मी पछिल्लो साल म फेल जिङको कारण होइन, तपाईँ अनि ड्याडको कारण भएकी थिएँ, किनकि मलाई ड्याड र तपाईँको डिभोर्सको बारेमा थाहा भइसकेको थियो। इक्जाममा फेल पनि तपाईँहरूको लागि नै भएकी थिएँ, किनकि यो एक वर्षमा म तपाईँहरूलाई फेरि एक बनाउन चाहन्थेँ, जुन कुरा म युनिभर्सिटी गएपछि त सम्भव हुने थिएन होला। तर मम्मी अब मलाई थाहा भइसकेको छ ड्याड र तपाईँ एकअर्काबाट टाढा रहेर नै धेरै खुसी हुनुहुन्छ भनेर, र त्यसैले अब मेरो कारण जिङ र तपाईँहरूलाई झुट बोल्न आवश्यक छैन। अनि केही समयपछि फाइनल इक्जामको डेट पनि आउँछ, तर यो पटक भने चीले राम्रोसँग आफ्नो इक्जाम दिन्छिन्। अब 3 वर्षपछिको समयलाई देखाइन्छ। अनि चीले आफ्नो प्यारेन्ट्सको रिलेसनको वास्तविकतालाई पनि अपनाइसकेकी छन् र उनी आफ्नी मम्मी र उनको बोयफ्रेन्डसँग बस्ने गर्छिन्। अनि आज उनी 3 वर्ष अघि जिङसँगै गएको त्यस म्युजिक फेस्टिभलमा जान्छिन्, किनकि जिङ आज एक फेमस डिजे बनिसकेको छ र उसको आज त्यस म्युजिक फेस्टिभलमा पर्फर्मेन्स थियो।
अनि ची बाहिर रहेको उसको त्यो पोस्टर हेरेर मुस्कुराउँछिन्, किनकि जिङ उनको जीवनको त्यो सपना हो जसलाई उनी चाहेर पनि कहिले पाउन सक्दिनन्। चीको माया त सफल हुन सकेन, तर आज उनी र जिङ दुवैको बाटो अलग अलग भए पनि ची खुसी नै थिइन्, किनकि उनी जिङको राम्रो साथी बन्न भने सफल भएकी थिइन्। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने दुईवटा एनिमेटेड मुभिज फर्डिनान्ड र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनु होला है।